भुपेन्द्रले जसरी हुन्छ भुन्टीलाई जेल हालेरै छोडेका छन्। हो दर्शकबिन, जब भुन्टी हस्पिटलमा पुगिसकेका थिए, जब हस्पिटलमा पुगिसकेपछि भुन्टीको बल्ल तल्ल होस आएको थियो। जब होस आइसकेपछि भुपेन्द्रले फेरि पनि भुन्टीलाई हस्पिटलबाट चौकी लिएर गएका छन्। जब चौकी लिएर गइसकेपछि सबै कुरो बुझ्दाखेरि भुन्टीले नै गलत देखाइसकेपछि पुलिस र गुन्डा मिलेर भुन्टीलाई जेल हाल्न छोडेका छन्। जब भुन्टी जेल गइसकेपछि यता भने भुन्टीको आमा हस्पिटलमा भर्ना भएका थिए र जाने बेलामा भुन्टीले आफ्नो आमालाई देखेका पनि थिए। भुन्टी यदि धेरै रोएका थिए तब पनि भुपेन्द्रले छोडेका छैनन्। नछोडेर भुन्टीलाई सिधै पुलिस चौकी लिएर गएका छन्। यो कुरो सबै थाहा पाइसकेपछि सुकुमाया भने अवश्य आउनुपर्छ। अब जब सुकुमाया आइसकेपछि भुपेन्द्रको परिवार र गुन्डाको भने पक्कै नै होस उड्नेछ र भुन्टीले न्याय पाउनेछन्। जब आफूले गर्दै नगरेको गल्तीको सजाय सबै एकोहोरो भएर लागेर भुन्टीलाई सजाय दिन खोजेका छन् र तैँले गल्ती गरेकै हो भनेर भुन्टीको पछि लागेका छन्। भुन्टीले सबै कुरो सत्य कुरो बोल्दा पनि अरूले त विश्वास गरेका थिएनन्। भुपेन्द्रले पनि विश्वास गर्न छोडेका छन् र भुन्टीलाई चौकी लिएर गएका छन्। उता भने भुपेन्द्रको बाउले र भुपेन्द्रको दाइले पनि सबै कुरो थाहा पाइसकेका छन् र थाहा पाइसकेपछि भुपेन्द्रको बाउ भने अलमल परेका छन् कि साँच्चीकै नै भुन्टीले यस्तो गर्ला नि त, भुन्टीले यस्तो गर्ने मान्छे त होइन भनेर भनेका छन्। र भुपेन्द्रको आमाले भने त्यसले गरेकै हो, आफ्नै छोरीको यस्तो हालत गर्ने मान्छेलाई भने तपाईँले अझै पनि विश्वास गर्नुहुन्छ भनेर भनेका छन् भुपेन्द्रको आमाले। तर भुपेन्द्रको बाउले भनेका छन् जबसम्म सत्य कुरो के हो बाहिर आउँदैन तबसम्म म चाहिँ विश्वास गर्दैन। एउटा नारीले नारी भएर अर्को नारीको चरित्र हत्या कहिले पनि गर्न सक्दैन र यस्तो हरकत भुन्टीले कदापि गर्न सक्दैनन्। मलाई यो कुरो थाहा छ, भुन्टीले कहिले पनि यस्तो गलत गर्न सक्दैनन् र भुन्टीले अरूको कुभलो कहिले पनि चिताउँदैनन् भन्ने कुरो मलाई थाहा छ। र यो कुरो सत्य निक्लेछ भने त्यतिखेर तैँले मलाई बल्ल भन्लेस्, तर अहिले भने म यो कुरो विश्वास गरिहाल्दैन र भुन्टीले यस्तो गर्लान् भन्ने म विश्वास पनि गर्दिनँ भनेर आफ्नो बुढीलाई थर्काएका छन् भुपेन्द्रको बाबाले। हो दर्शकबिन, यता भने टोकलेको घरमा झगडा परेर टोकले घरबाट निक्लेका छन् र टोकलेको स्वास्नीले पनि साथ छोडिदिएका छन्। हो दर्शकबिन, टोकलेले यति धेरै विश्वास र माया गर्थे आफ्नो श्रीमतीलाई, तर टोकलेको स्वास्नीले साथ छोडिदिएका छन्। साथ छोडिदिएर टोकले त्यहाँबाट घरबाट निक्लेका छन्। जब साथमै जाम भन्दाखेरि नमानिसकेपछि टोकले एक्लै त्यहाँबाट निक्लेर घर आएका छन्। आउँदैछन्, बीच बाटोमा आउँदै गर्ने क्रममा फेरि पनि टोकलेलाई उता ससुराबाले फोन गरेर सम्झाएका छन्, तर टोकले भने मान्न तयार छैनन्। हो दर्शकबिन, यता भने जब भुन्टीको होस आइसकेपछि भुपेन्द्रले चौकी लिएर जाने भनेर जब हस्पिटलबाट बाहिर निकाल्दै थिए त्यसै बेलामा उताबाट फेरि अर्को कोठाबाट भुन्टीको आमालाई निकालेर बाहिर आउँदै गर्ने अवस्थामा भुन्टीले देखेका हुन्छन्। जब त्यो अवस्था भुन्टीले देखिसकेपछि भुन्टी भने धेरै रोएका छन् र धेरै रोएर दगुर्दै गएर आफ्नो आमालाई अङ्गामाल गर्दै रोएका छन्। हो दर्शकबिन, जब भुन्टीलाई सबै कुरा सबै मान्छेले एकलौटी बनाएर दोषी ठहराउँदै थिए, त्यसैमाथि आफ्नो आमाको बिरामी र यस्तो अवस्था देखिसकेपछि भुन्टी पनि धेरै रोएका छन् र भुन्टीलाई साथ दिने भन्ने कसैले साथ दिन दिएका छैनन्। अरूले त कुरै छोड्नुहोस्, आफ्नै पोइले समेत विश्वास गर्न छोडेका छन् र उता भने आफ्नो जेठाजु र ससुराले पनि विश्वास गर्न छोडेका छन् भुन्टीमाथि। भुन्टीलाई धेरै विश्वास र माया गर्थे, तर सबैले विश्वास र माया गर्न छोडिदिएका छन्। भुन्टीको ससुराले बाले पनि अब भुन्टीमाथि विश्वास गर्न छोडेका छन् र जेठाजुले पनि विश्वास गर्न छोडेका छन्। हो दर्शकबिन, सबैबाट एक्लो भइसकेपछि भुन्टीलाई जसरी हुन्छ जेल हाल्ने भन्ने तयारी भएको छ भुपेन्द्रको परिवारले। भुपेन्द्रको दाइले झन् यस्तो कडा सजाय दिनुपर्छ, साँच्चीकै नै भुन्टीले यस्तो गरेको हो भने भुन्टीलाई जेल जिन्दगीभर जेल सर्ने तरिकाले जेल हाल्नुपर्छ भनेर भनेका छन्। हो दर्शकबिन, सबैले एकलौटे बनाइसकेपछि यता भने आफ्नो आमाको बिरामीको अवस्था देखेर भुन्टी भने एकदमै तनावमा परेका छन्। हो दर्शकबिन, सबैबाट एक्लो भइसकेपछि भुन्टी भने धेरै रोएका छन्।